सार्वजनिक सवारीभित्रको दादागिरी, यात्रुको सुरक्षामाथि खुला खेलवाड। दर्शकवृन्द, महेन्द्रनगरदेखि लम्की जाँदै गरेको सार्वजनिक सवारीमा सहचालकद्वारा यात्रुमाथि गरिएको दुर्व्यवहारको दृश्य सार्वजनिक भएको छ। एकछिन यो दृश्य हेर्नुहोस् त। यात्रुलाई सम्मानपूर्वक सेवा दिनुपर्ने जिम्मेवार बोकेका व्यक्तिहरू नै अभद्र व्यवहार, धम्की र दादागिरीमा उत्रिनु अत्यन्तै शर्मनायक विषय बनेको छ। सार्वजनिक सवारी साधन केही व्यक्तिको निजी शासन चलाउने ठाउँ होइन। पैसा तिरेर यात्रा गर्ने नागरिक सुरक्षित यात्रा पाउनु उनीहरूको अधिकार हो। तर पछिल्लो समय चालक सहचालककै व्यवहारका कारण यात्रुहरू त्रसित बन्न थालेका छन्। यस्तो घटनाले सार्वजनिक यातायातप्रतिको विश्वास दिन प्रतिदिन घटाउँदै लगेको छ। घटना सार्वजनिक हुँदा समेत सम्बन्धित निकाय मौन बस्नु झन दुखद पक्ष हो। यदि दोषीमाथि तुरुन्तै कारवाही हुँदैन भने यस्ता हरकत गर्नेहरूको मनोबल अझ बढ्नेछ। यात्रुमाथि हातपात, धम्की वा अभद्र व्यवहार गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याएर कडा सजाय दिन आवश्यक छ। यात्रु सेवा खोजिरहेका हुन्छन्, अपमान होइन। सार्वजनिक सवारीभित्र हुने यस्तो दुर्व्यवहार अब सहेर बस्ने अवस्था छैन। सम्बन्धित निकाय, यातायात व्यवसायी र प्रशासनले तत्काल ध्यान दिई दोषीमाथि कडा कारवाही गर्न जरुरी देखिएको छ।